यो बोक्या हो?
बोक्यो।
ए अब यहाँ ल्याएर त्यहाँ नि भेट छोड्नु पर्यो।
सलामी दिनु सलामी दिनु पऱ्यो।
त्यही कर्नेल जर्नेल सम्मानमा गर्नुपर्ने मान्छे है यस्तो। दिदी उता जाउँ, उनीहरू त्यो नानीहरू
जेनिस पछाडि छ।
अगाडि नै छ।
ए अहिले घुमेर अगाडि आयो कि आमाहरू अब त्यही हो, उल्टो भयो कि ल्याउँदा, अनि त्यही भएर केटाहरू उल्टो बोकेर आयो कि, अनि त्यही भएर
घुमाएको बच्चा नि, बच्चाहरू नि बिचरा।
छ नि सबैजना। त्यो जेठो छोरोमा पछाडिको भइहाल्यो। मास्क लाउने, मास्क लाउने,
कुन चाहिँ नि त्यहाँ बोकिरहेको छ बाबुले?
पछाडि मास्क लाउने, ए मास्क लाउने, सेतो मास्क लाउने।
ए
उतापट्टि उयो यता सेतो मास्क लाउने चाहिँ जेठो छोरा।
सानो छोरा त भर्खर त बिचरा के गर्छ,
देखाएको छु, देखाएको छु, देखाएको छु सबै। आफ्नो काल आएर मर्न पनि नपाउनु रे भन्ने। कति नै गरे नि मान्छेले त त्यस्तो चाहिँ मार्दैन है। फाँसी दिने चलन आइदिइहालेको त्यो के शर्तमा लिएर आएको छ साँच्चै? लास बुझेको छ शर्त हुन्छ नि।
त्यो त खै मैले अनुसन्धानकै शर्त हो नि। अब त्यो
होइन होइन, अब
जे अहिलेसम्म फैसला गरिसकेको छैन, अनुसन्धानकै बाटोमा छ नि त, मान्छेहरू अरू पनि समाउँदैछ।
त्यही
अब
अब पानी अनुसन्धान होला अरूहरूलाई गर्ने हो। अहिले एउटा छोटो फैसला चाहिँ के छ भने मार्नेलाई त पैसा, मार्नेलाई नै फाँसी चाहिँ दिने भन्ने एउटा भइदिइहाले त्यही हुन्थ्यो क्या।
त्यो त अब छोटो फैसला त त्यो आजीवन त हो नि, आजीवन त हो नि। अब नेपालमा अब लास्ट भनेको आजीवन। अब नेपालमा त कानुनै छैन, अब नेपालमा अब फाँसी दिने चलन कानुनै छैन। हामी जस्तो माऱ्यो त्यस्तो मारिन्छ। अब के मुसलमानको देश हुन्छ, जस्तो माऱ्यो त्यस्तो मारिन्छ।
अब त्यस्तो भएपछि त कमेन्टमा सुद्धा अब कस्तो कस्तो भनेर बस्छ केटा मान्छेहरू। ए नेपाली समाज कमेन्टमा सुद्धा क्या के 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 ल जे जति भए पनि मान्छेले मान्छेलाई चाहिँ मार्नु पर्दैन है।
जाने गइसक्यो हामी यहाँबाट चाहिँ
जर्ने त जेठो छोराले नै हो,
त्यो पनि नाम मात्र
अरू त भयो छोइदिने हो। इश्वरी भुजेलले आत्माले शान्ति पाउनु।
को को देखा बाइक स्कुटी लिएर मैले भने तपाईँको लाइसेन्स के छ छैन। ल अँ मैले पनि त्यही भनेर
त्यति अब यस्तै हो।
यसरी अवस्था
अब हेर्ने मान्छे नि सबै हिँड्छन्, अब बसेर के काम?
हेरिहाल्छ नि अब सबै झिक्छ होइन, त्यो झन्डा त कहाँ जलाउनु मिल्दैन,
त्यही त। मिल्दैन नि जलाउनु।
जलाउनु त कपडा केही पनि मिल्दैन, त्यस्तो निकालेको छैन मात्रै। अब त्यो माथिबाट हालिदिन्छ नि त अब।
दाउरा हाल्छ होइन अब।
पहिला दाग बत्ती दिएर दाउरा हाल्छ।
नर्मल मान्छेको भए यसरी सजाउँथेन। खै अम्बिका दिदी त म त देखेँ नै होइन। कहाँको धुवा आयो कस्तो
यता चेकिदिनु, यता पनि यतै थियो, उता पनि यतै थियो।
बालाई नि गाह्रो भएछ अहिले त।
बा कहाँ छ?
खोइ कता लग्यो, आउनै सकेन।
बालाई भित्र राखेको
त्यतै छन् बा, बा त्यतै छन्।
के हो त पछाडि पानी खानु मात्रै बाबु पछाडि घर कति छ भने
हिजो भर्खर हाँसेर खेलेर खाएर बसेको मान्छे यसरी यसरी गयो भन्दा त्यो अझै पत्यार लागेन यस्तो देख्दा नि
तपाईँहरू नजिकको मान्छेलाई त कति हो कति हुन्छ अब।
अझै पनि विश्वासै छैन कि त्यो।
केही भएको छैन होला जस्तो लागिरहन्छ।
त्यही राख्ला, यसरी घुमाएर राख्नुपर्छ नि, घुमाउनु पऱ्यो नि तिन चार।
खै उनीहरूको होइन, अब उनीहरूको
अप्ठ्यारो ठाउँ भएर कि, अप्ठ्यारो ठाउँ भएर
एका मान्छे
18 के जुत्ता नहाल्नु
हेर्नु त्यत्तिकै हेर्दा नि
जस्तै लागेन कि हो
जुत्ता नलाउनु
रातै भएर गइन्छ।
केही भएको छैन जस्तो लाग्छ आफूलाई त। खालि स्कुटर सरेर रोक्ने अनि बस्ने त्यही मात्रै याद आएको।
पनि आमा त आएन है।
आमा त बिहोस भएर लगेर अनि खै अम्बिका दिदीहरू
उता हुनुहुन्थ्यो, अम्बा दिदी पनि त्यो पछाडि राखेको थियौँ, ऊ देखेन अम्बा दिदी अगाडि नै राखेको थियो, उता आर्मीहरू भएको छ।
कान्छो र इबुलाई त नदेखा जस्तो छ।
यो बेला अब के छ
देखायो भने चाहिँ देखाइदिए भए हुन्थ्यो।
अन्तिम हो है,
अन्तिम हो,
के गर्नु थाहा हुँदैन भने होइन,
एकछिनमा बिर्सिन्छ त्यो बच्चाले।
कति भएको
छोरा कस्तो पीडा पऱ्यो अब
उसलाई पनि ठिकै थाहा हो, जेनिसलाई पनि है, बिचरा कति गरेर बसिरहेको कि हो कि नानी।
यही उमेरमा यस्तो पीडा
केही पनि थाहा छैन, सकमा छ ऊ त झन्।
अँ सकमा छ कि बिचरा, ऊ त्यस्तो केही पनि भए ऊ गर्नै सकेको छैन कि।
अब जेनिसले दिने होला नि त दागबत्ती त।
उसरी चाहिँ नआएको कपडा खोलेर
बाबाको अस्ति झगडा पऱ्यो भने छोरछोरी कुटाएर हिँड्छन्। हामीलाई एउटा मान्छेको यस्तै भएको थियो हाम्रो भान्जाको, धेरै कुट्यो धेरै कुट्यो धेरै कुट्यो, काटेर
होइन बिचरा ऊ त रुँदा रुँदा
त्यही त नि।
मारे हाम्रो भान्जाले।
आँसु सकिएको बिचरा बेहोस रुवा थियो ऊ त बिचरा, के गर्नु, सकमा छ क्या ऊ, के भयो भन्ने नै भइरह उसलाई।
र छोरी कति रुवाए, सपना जस्तो भयो।
रुने बेला पनि भएको छैन नि, बच्चै छ बिचरा।
दिदीबहिनीको छोरा हो कि तिनीहरू, खैरो लाउने जेठीको छोरा हो, कालो लाउने मोती लाउने माइलीको छोरा, ऊ साइलीको छोरा, अनि तिन दिन दिदीबहिनीको छोरा हो कि।
त्यो कालो लाउने माइलीको दिदी बेदीको छोरा कान्छीको बिहे भएको छैन।
कान्छीको बिहे भएन।
तिनको कोही।
के गरेर आउनु त नि, अब यहाँ आक्रोशै हुन्छ आयो भने।
यो चाहिँ को रहेछ त? यो चाहिँ को रहेछ? यो
उताको घरको मान्छे होइन, आक्रोशै हुन्छ यहाँ।
यहाँ त लफडा परिहाल्छ नि अहिले।
भिनाजु रहेछ क्या अरे? यो मान्छे भिनाजुहरू रहेछ क्या अरे? क्या छोरालाई अँगालो मारी यो भिनाजु रहेछ क्या अरे?
कुन
क्या केटीको
होइन होइन,
को होला त? यो
त्यो न्युन गाउँमा उ त
फोटो खिच्यो, मुख हेरेर फोटो खिच्यो।
ए यिनीहरू को
होइन, यिनीहरू त सिद्धिएको हो त्यो।
यही हो, यही मान्छे
को
यो दाइ होइन,
यही क्या यही
अजय श्रेष्ठहरू?
होइन, उ यो त माथि बस्ने सेतो लाउने दाइ भन्नुभयो भने।
यो के यो सेतो गन्जी लाउने माथि बसेको होइन भने
ए होइन, भिनाउजू अर्कै होला।
तर आफ्नै रिलेसनकै मान्छे भने चाहिँ अब
को को हो? हामीले नजिक नजिकको भन्दा अलिक टाढा टाढाकोले त चिने छैन नि, उनीहरूकै आफ्नैलाई
के चलाउन सक्थ्यो एक्लै गएर कति गरौँ हुन्छ लास
ड्रेस पनि ल्याएको होइन, लगाएको ए उसको कपडा अस्ति लगाएको कपडा। त्योभन्दा चलाउनु त होइन, खास फालिदिने हो। त्योभन्दा चलाउनु
सबै गऱ्यो गएर छोराले पनि कठै
भर्खर गरेको थियो व्रतबन्ध नि उसले।
अर्को पनि अस्ति दसैँमा गराएँ नमाले, त्यही पनि त सबै भान्साहरू एकैचोटि गरेर गऱ्यो दुइटाको।
त्यो व्रतबन्ध नगरे भए त्यो जेठोले पनि गर्न पाउँथ्यो होला।
पाउँदैन थियो नि, कसको गुल लाएर गर्थ्यो, कसको जन्म लाएर गराउँथ्यो।
जनै त लगाउने मगरले।
मान्छेले के गर्नु गरे कि उनीहरू हिँडेको क्या, मैले त नजाते नजा भनेको, साथीभाइ त्यहीँ हो धेरै हौसेर नहिँड्ने भनेको त्यसलाई मैले गाडीको लाइसेन्स छैन के छ, साथीहरू बाइक बोकेर हिँडेको भनेको थिएँ। के भएर फोन गरेको कि मोबाइल अफ भएर फोन गरेको कि
यहाँनिर
आमालाई कहाँ लैजाएको थियो?
आमालाई कहाँ लगेको?
माथि उसमा लग्यो कि रामभित्र राख्नु?
त्यही यो बाबु हिजो अस्ति हिजो मोबाइलमा बोलेको थियो नि त, नाति छ
आमालाई कहाँ लग्यो?
आमा आमा त
एउटा भनेर। त्यत्रो द्वन्द्व आन्दोलन भयो, यत्रो आर्मीको हुँदा सारा संसारभन्दा बाँचेर के भन्नु
त मरेर गयो ठिकै नै छ। त्यो भाइ छोरीलाई हेर, आमा
उता त ठुलो पद हुन्छ उता।
छोरीको नमरुन्जेल घर हुँदैन मान्छे बाहिरै रहेछ न।
आमा भन्ने
के भनौँ होला जस्तो के
श्रद्धाञ्जली दिन जान पाउँछ होला नि।
पाइन्छ,
ए दिदी, दिदी
दिन मन लाग्ने जसले पनि पाउँछ।
पाँच छ तर चाहिँ
उयो माथि जाने अन्त त्यहाँनिर छिर्न सकिन्छ होला।
जान्छ। यहीँ बसेर यतिकै ठाउँ पाउनु भएको छ, अहिले यहाँ हिँड्नुभयो भने त्यो पनि ठाउँ आउँदैन।
त्यहाँबाट दिइरह सलामी, यहाँबाट नि दिइरह।
त्यो सलामी दिए कि है कितना पर्दा।
श्रद्धाञ्जली पहिला आर्मीलाई घर परिवारलाई दिएपछि अनि
भाइले मम्मीलाई देखाइरहेको छ। गिरिस के अरे, गिरिस कि के अरे, कञ्चनको भाइ कि
खोइ मलाई नाम त थाहा
मम्मीलाई देखाइरहेको छ।
ए क्रिस,
गिरिस गिरिस मम्मीलाई देखाइरहेको छ।
उसको मम्मी नै आएको।
छैन, मम्मी उहाँ कि मम्मी घरमै, घरमा सबै छोडेर भिडियो कल गरेर कि
रोइरह को?
अर्को अर्को त्यो थोरै सानो।
मान्छेदेखि मान्छे डराउनु पर्ने
के?
पाउला भन्ने कुरा आयो क्या अहिले।
भन्नुभएको छैन। शोभा दिदीको कारणले हामीले न्याय पाउँछौँ, यो सरकारले न्याय दिन्छ भन्ने आशा छ। हामीले सुनेका छौँ छिट्टै नै सुदन गुरुङ आउँदै हुनुहुन्छ। एक्सन ओरिएन्टेड गृहमन्त्री हामीलाई चाहिएको थियो, जुन गृहमन्त्री हामीले पाएका थियौँ र केही आशाको दियो बलेको थियो। अहिले फेरि पनि सुनेका छौँ सुदनजी आउनुहुन्छ भने हामी welcome गर्न तयार छौँ र पीडितहरूले न्याय पाउने पक्का छ।
होइन, नेपाली पुरुष जस्ता अपराधीहरू बढिरहेछन् तर यो सरकारले केही गर्न सकिरहेको छैन, प्रश्नहरू उठिरहेछन् नि त धेरै।
अब के गर्ने भने कानुनभन्दा माथि गएर त केही गर्न मिल्दैन। त्यही भएर त हामीले फाँसीको चाहिँ कानुन बनाउनुपर्छ, कानुन बनाउनुहोस्, अलि स्ट्रङ कानुन बनाएर अगाडि बढाउँ भने समाउने हो, समातेर भित्र कोचेकै छ। अब त्यहाँभित्र के के गरेको छ त त्यो हामीले देख्ने कुरा नि भएन। कानुन सम्मत गरिरहेछ, अब गर्छ होला नि त।
होइन, यस्ता केसहरू आउँदै गर्दा तपाईँको अब एउटा हत्या नै गर्दै गर्दाखेरि तपाईँलाई पनि डर त लाग्दैन नि कतै?
म चाहिँ एउटा आगो भइसकेका मान्छेलाई खरानी हुन डर हुँदैन। म मर्न र मार्न दुवै गर्न निक्लेको मान्छे हो। म पछि चाहिँ मेरा बहिनीहरू नमरुन्, मेरा बहिनीहरूलाई केही नहोस् भन्न चाहेको थिएँ। विडम्बनाका साथ आज हामीले ईश्वरी बहिनीलाई गुमाउन पर्यो, त्यो चाहिँ विडम्बना हो होइन। म मरेर यी बहिनीहरू सबैले न्याय पाउँछन् भने म यहीँ मर्न पनि तयार हुन्छु क्या, मलाई केही फरक पर्दैन।
तयार हुनुहुन्छ। होइन, तपाईँमाथि पनि धम्कीहरू आए भन्नुहुन्छ, पटक पटक धम्कीहरू आए भनेर कतै न कतै डर त रास्ता लाग्दो होला नि।
आए भन्नुहुन्छ कि तपाईँले देख्नुभयो यहाँ आएर आक्रमण गरेको? तपाईँको क्यामेराले कैद गरेको थियो होला नि होइन? सबैजना क्यामेराले कैद गर्नुभएको थियो होला होइन? म माथि आक्रमण भएको डर, धम्की, त्रास दिनकै हिजो मात्रै तपाईँहरूलाई एउटा कुरा भनिदिइहाल्छु। मैले एउटा इन्टरभ्यू दिएको थिएँ एउटा पत्रकारलाई त तँलाई मारिदिन्छु भन्नेसम्म धम्की दिएर त्यो भिडियो डिलिट भएको छ।
ए, पत्रकारलाई नै मारिदिन्छु भने कसले भने खुलाइदिनु पर्यो?
भोगटे भनेर अरू कसले भन्छ भने उसकै छ गुन्डाराज, कसले गर्छ त गर्न नि? तपाईँहरू त्यो ऊ नबनाउनुहोस् क्या। महेश बस्नेतसँग मेरो फाइट, नेकपा एमाले सिंहसँग म लडिरहेको तपाईँहरू सबैलाई जनालाई थाहा छ त। थाहा हुँदा हुँदै पनि त्यो उचाल्ने काम नगर्नु साथीहरू।
त्यसो भए महेश बस्नेतले
यस्तो छ, अब सबैभन्दा पहिला यति बेलाको जल्दो बल्दो घटना र सबैको मन मुटुमा हुन्छ नि, मुटु हल्लिरहेको घटना, जुन एउटा कुमार मगरले चाहिँ एउटा बहिनीलाई मार्यो, त्यो बहिनीको लागि म त जीवित छु, बोल्न सक्छु, बहिनी मरिसकिन्, अब बोल्न सक्दैनन्। म तपाईँहरू सबैजनालाई आह्वान गर्छु, जब जब जीवित रहन्छन्, म अन्यायमा परेँ भन्छु, तब तब चाहिँ हामी नबोल्ने। अनि जब मरिसक्यो अनि यत्रो फोटो खिच्नलाई, लास जलाएको भिडियो खिच्नलाई तेर्सेर बस्ने तपाईँहरू साथीहरूलाई नै अनुरोध गर्छु, अब बहिनीको लागि केही समय आवाज उठाउँ, त्यसपछि जीवित दिदीबहिनीहरूको लागि तपाईँहरू तत्पर रहन र यो सरकारलाई छिटोभन्दा छिटो, यो रवि लामिछाने पनि अस्ति पुग्नु भएको रहेछ, कविन्द्रजी पुग्नु भएको रहेछ, सुदन गुरुङ त यत्तिकै पुग्ने नै भइहाल्नुभयो। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु र माननीय सोभिता गौतम कानुन मन्त्रीलाई फाँसीको सजाय सबैभन्दा पहिला यही व्यक्तिबाट सुरुवात गर्न म अनुरोध गर्छु।
यो सरकारले फाँसीको सजाय गरेन भने शोभाजी के गर्नुहुन्छ? फेरि सडकमा
गरेन। तपाईँ जहिले पनि कस्तो नेगेटिभ कुरा गर्नुहुन्छ, पोजिटिभ थट बोकेर आउनुहोस् न साथी, पोजिटिभ भाइब्स लिएर जाउँ न। तपाईँ जस्तै युवा, हामी जस्तै युवा म केही गर्छु भनेर देशको हक र हितको लागि जानुभएको छ, उहाँहरूलाई त पोजिटिभ भाइब्सबाट सहयोग गरौँ न। तपाईँहरूले गर्नुहुन्छ भन्यो भने उहाँहरूको इनर्जी आउला नि त। तैँले गर्दैनस् भन्यो भने यसै त गर्दैन भने म गर्दिनँ भन्ने दिन सक्छ नि त उनीहरूले। तपाईँहरू कहिले पोजिटिभ कुरा लिएर आउनुहुन्न? त्यो दलालहरूलाई किन भन्न सक्नुहुन्न? जानुहोस् गएर गुन्डुमा गएर भन्नुहोस्, त्यो अपराधीलाई सोध्नुहोस् क्वेसन। यो
उनीहरूलाई त जनताले त
धारिलो हतियार प्रहार गरेर हत्या गर्नुभयो, प्रहरीले लिनै मानेन छ उजुरी। त्यो बेला लगिदिएको भए कम्तीमा एकजना महिलाको
मैले यो कुरा बारम्बार भनिरहेको छु, यो घटनामा सुन्नुहोस्, यो घटनामा दोषी प्रहरी पनि छ।
ज्यान बच्थ्यो।
प्रहरीलाई पनि निलम्बन गरेर कारबाही अगाडि बढाउनलाई मैले दानबहादुर कार्की युवाको ढुकढुकी र अगाडि एउटा हुन्छ नि त्यो युवाहरूले आश गरेर ल्याएको आइजिपी उहाँ दानबहादुर कार्कीलाई मैले अनुरोध गरेको छु, तपाईँको प्रहरीले निवेदन लिइदिएको भए आज हामी मर्न पर्दैन थियो होला, आज बहिनी मर्दैन थिइन् होला, भोलि शोभा पाठक मर्दैनन् होला। अनुसन्धान तत्काल सुरुवात गर्नुहोस्। हामी मरेपछि न्याय दिने कोसिस भन्दा पनि हामी जीवितमै न्याय चाहन्छौँ। तपाईँले ती प्रहरीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन मैले अनुरोध गरेको छु।
अब यो घटनाले गर्दा महिलामाथि कतिको झन खतरा बढेको महसुस गर्नु भएको छ?
मैले भनिरहेको छु, महिला भएकै कारणले हामी मर्नुपर्ने हो भनेर यो मेरो प्रश्न हो क्या। यो सरकार, अहिलेको आइजिपी, मानव अधिकार कहाँ छ मानव अधिकार? महिला आयोग कहाँ छ? कुन धुलामा छ? कुन चराको नाम हो? आजसम्म कुनै महिला आयोगले एउटा ऊ निकालेको छ, विज्ञप्ति निकालेको छ, मलाई यहाँ यत्रो घटना गर्यो, म महिला हो, त्यो महिला आयोग कहाँ थियो, त्यो मानव अधिकार कहाँ थियो भन्दा नेकपा एमालेको झोलेहरू भर्ती गरेको थियो। त्यो कारणले गर्दा हामी भर्ती भएको घटनाप्रति नबोलेका हो। यो सरकारले ध्यान दिन जरुरी छ र त्यहाँ भएका व्यक्तिहरूलाई निलम्बन गरेर स्वतन्त्र व्यक्तिहरू ल्याउने हो या आयोग खारेज गर्ने हो। आयोगको नाममा आयोग र राजाले हामीले तिरेका त्यो करहरूबाट तिनीहरूलाई चाहिँ भर्ती गराएर तिनीहरूको पेट भरेर राख्नुहुन्न भन्छु।
नेपाली ब्रोको कुरा गर्दै गर्दा उहाँको पनि त हिंसा भएको रहेछ, तपाईँहरूले कुरा उठाउनु भएन। तपाईँ त धेरै लामो समयदेखि अभियन्ता भएर हिँड्नु भएको छ, पहिला थाहा थिएन कि के नेपाली ब्रोले पिट्छ भनेर नउठाउनु
सबैभन्दा सुन्नु, सबैभन्दा पहिला तपाईँले मेरो फेसबुक गएर हेर्नुहोस्, 1.5 वर्ष पहिला मैले बोलेको, कोही बोलेका थिएनन्। मैले भने एउटा बहिनी सुरक्षाकर्मी नेपालको रेस्लर हो भनेर नेपालको नाम राख्न पर्ने ठाउँमा महिला हिंसा किन, कहिलेसम्म महिलाले चाहिँ हिंसा भोग्नुपर्ने हो भनेर बोल्ने मान्छे मै हो।
हो? तपाईँले कुरा उठाउँदा उठाउँदै पनि मान्छेले ज्यान गुमाउनु पर्यो क्या।
एकचोटि उठाएको थिएँ, त्यसपछि उहाँहरूको घर विवाद भयो, पछि फेरि मिल्नुभयो, बलात्कार केसमा उहाँलाई लिएर आएर थुन्नुभयो, त्यति बेला पनि मैले बोलेको थिएँ बलात्कारीहरूलाई यसरी समातेर राखिदिनु पर्ने, मलाई चाहिँ अन्याय भयो, आज नेपाली ब्रोलाई समाउँदाखेरि मलाई भएन भनेर मैले यो विषयमा पनि बोलेको थिएँ।
हजुर,
तपाईँहरूले खिच्न चाहिँ बिर्सिनु भयो जस्तो लाग्यो मलाई।
होइन, यसरी तपाईँले कुरा उठाउँदै गर्दा कुरा उठाउँदा उठाउँदै पनि दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ क्या। यसमा कमजोरी कसको भन्नुहोस् न?
यस्तो विडम्बना नै यही छ, सरकारको कमजोरी, राज्यको अङ्गको कमजोरी, पुलिस प्रशासनको कमजोरी।
किन नलिएको त प्रहरीले, पुलिस प्रहरीले किन नलिएको निवेदनहरू लिनु पर्थ्यो
त्यो त प्रहरीलाई गएर किन लिइदिनु भएन भनेर सोधिदिनुहोस् न, त्यहीँ हुनुहुन्छ बन्जारेजी, डिएस साहब त्यहीँ हुनुहुन्छ, गएर सोध्नुहोस्।
होइन? तपाईँ त धेरैदेखि धेरै लामो समयदेखि लड्नु भएको छ, के भन्छ, किन लिएको लिएन?
ए बाबा, म आफैले दुःख पाइरहेको छु, मेरै मुद्दा चाहिँ लभ लेटर जस्तो थन्काइरह यहीँ टेकु परिसरमा तपाईँले देखिरहनु भएको छ। अनि त्यहाँबाट त्यो कुरा मैले सोध्नुपर्छ र मैले भोगेको कुरा
अहिले त महेश बस्नेत शक्तिमा हुनुहुन्न, अहिले किन कारवाही नगरे होला?
उति बेला चाहिँ तपाईँ भन्नुहोस् न, तपाईँलाई थिचेर यहीँ कुटपिट गरेर अङ्गभङ्ग बनाइदिइसकेपछि अनि तपाईँलाई त उपचारपट्टि गर्न त टाइम लाग्छ होला नि पहिला जस्तो बनाउनलाई, अनि त्यसकै प्रोसेसमा होला 2 महिनामा चाउचाउ चपाएर खा जस्तो के उ गरेर खाने हो र उहाँहरूले गर्दै हुनुहुन्छ, प्रोसेस अगाडि बढ्दैछ।
तपाईँको पनि प्रोसेसमा छ
आश गरौँ न छिटै मलाई लाग्छ न्याय पाइन्छ।
भनेपछि महेश बस्नेत पनि जेलमा जानुहुन्छ अब।
महेश बस्नेत जेल जाने पक्का छ, अस्ति भर्खर भने सुन्नु भएन, पहिला गृहमन्त्री को बन्छ रे को बन्छ रे भन्थे, बुढीलाई जेलमा।
भने नेपाली ब्रो होइन, तपाईँले भन्नुभयो नि नेपाली ब्रो चाहिँ स्त्री लम्पट थिए भनेर होइन, त्यो स्त्री कस्ती होला जसले आफू जस्तै एउटा महिलालाई चाहिँ सौता पर्न खोज्ने अथवा महिलालाई पीडा हुने गरी सल्किने, महिला पनि त महिलाकै लागि घातक हुँदो रहेछ है।
नियम छैन भने नियम बनाउने। अब यस्तो गर्ने, अब त्यो राँडीलाई पनि होइन, म त त्यसलाई त म राँडी, त्यसलाई त रन्डी भन्छु होइन।
कसलाई?
त्यो केटीलाई कहीँ नभएको कन्या केटाहरू पनि थियो होला नि त। त्यो दुईटा छोराको बाउको चाहिँ सुनको त्यो त्यसको त्यो सुनको छ भनेर किन झुम्बेको? त्यति पढे लेखेको त्यो नर्स जस्तो मान्छेले राम्रो केटा पाउँदैन? त्यसलाई चाहिँ त्यो चिलिक्क परेको कपालमा त्यसको के चाहिँ देखेर चाहिँ त्यो त्यसरी झुमेर अर्काको स्वास्नी मार्नसम्म त्यसलाई के अरे सौदामा लाग्न चाहिँ आउन पर्ने त? अरू केटा पाइँदैन यहाँ।
हाम्रो साथीहरू सिङ्गल थिए
सबैजना सिङ्गल थियो त। त्यो खातिनीलाई त अब कसैले त्यसलाई त निक्लेपछि पनि त्यसलाई त कोही केटाहरूले बिहे पनि नगरून् कि, सबैको घर भोलि त गएर त बिगार्ने नै स्थितिको आइमे रहेछ त्यो, हो कि नभन्नु न? त्यसलाई त भनिहालेँ।
होइन, महिलाले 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 महिलाको अधिकार खोज्ने होइन, अनि फेरि महिलाले महिलालाई मर्न बाध्य बनाउने, यो त मजा आएन नि।
यो त अब
अब अधिकार त खोजेको हो महिला,
तपाईँको लागि हामी बोल्दिउँ भनेको तपाईँहरूले आफूले आफूलाई पीडा दिनुहुन्छ, म के भनौँ?
सबैजना महिला त्यस्तो हुँदैनन्, दुई तिनवटा महिला त्यस्ता छन्। त्यस्ता महिलाहरूलाई त सरकारले एउटा कानुन बनाएर कारबाहीमा ल्याएर तिनीहरूलाई पनि अलिकति दण्ड दिनुपर्छ, अनि ठिक आउँछन् यस्ता आइमाईहरू। अरूको घर बिगार्ने, अरूको पैसा देखेर लोभिने, समातिरहेछ त ऊ तुलसा कलेक्सनलाई समातेन, यस्ता यस्ता महिलाहरूलाई पनि समात्दै जान्छ त, समातिरहेको छ त। त्यही कारणले
तर महिला हिंसा त व्यापक बढ्यो, यसले गर्दा महिलाहरूमाथि त्रास छ, डिभोर्स गर्नेहरूलाई पनि कतै मार्ने हो कि भन्ने त्रास छ। राज्यले चाहिँ महिला सेफ्टीको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अहिले त दुई तिहाईको सरकार छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ।
म त मैले भने यही केसको लागि म माइती घरमा धरना बसिरहेको छु है। इभन कि मलाई पनि मेरो घरको मान्छेले अहिले मार्ने धम्की दिइरहेको छ।
ए, तपाईँलाई पनि मार्ने धम्की छ?
तपाईँ पनि पीडित हुनुहुँदो रहेछ है।
हेर्नु है, म पनि पीडित हो एकदम है। यो कुरा म तपाईँहरूलाई पछि खुलाउँछु।
कसबाट मार्ने धम्की?
मेरो हस्बेन्डबाटै, तर मेरो डिभोर्स भइसक्यो होइन, डिभोर्स भइसक्यो।
तपाईँले पनि बिहे गर्नुभएको थियो? ए, तपाईँले पनि बिहे गर्नु? ए
मेरो सम्पत्तिको लागि उसले मलाई, मैले अझै अदालती प्रोसेसबाट लिएको छैन होइन, न अहिले मैले त्यो कुराहरू यो सुदन गुरुङको सरकार आयो होइन, मलाई म पहिला तिमी काङ्ग्रेसको थियौ होइन, नेताको सबभन्दा ठुलो मान्छे, त्यति बेला तिमीले मलाई गुपचुप गरायौ होइन, अहिले मलाई मेरो अधिकार देऊ भनेर मैले उसलाई मागिरहेको छु। यो माइती घरमा धरना पनि बसिरहेको छु होइन। अनि उसले के भनिरहेको छ अरे भने आफ्नो आफन्तलाई उसलाई मैले त्यो दिनु पऱ्यो भने त म कति को कोलाई मार्छु, कतिजनालाई मार्छु भनिरहेको छ अरे उसले पनि। ल यो कुरा कसले सुन्ने त? यो मलाई 3 दिन अगाडि आएको जुन नेपाली ब्रोको केसको बिहानपल्ट आएको छ यो कुरा भनेपछि म पनि सुरक्षित छैन।
भनेपछि तपाईँ पनि सुरक्षित हुनुहुन्न अब आजको दिन।
त्यही कारणले मैले गृहमन्त्री आएपछि मेरो यो सबै कुराहरू निवेदनहरू ठाउँ ठाउँमा हालेर होइन, मेरो ज्यानको सुरक्षा पनि गरेर म महिलाहरूको लागि यहीँबाट लडेर चाहिँ म अगाडि बढ्छु कि मेरो जीवनमा भएको घटना हो कि
पहिलो पहिलो कुरा त आफ्नो लागि लड्नु न है।
होइन। यस्तो त म लडिरहेको छु, मेरो कानुनी प्रोसेस होइन, कानुनी प्रोसेस भइरहेछ मेरो होइन, कानुनी प्रोसेस पनि भइरहेको छ।
क्या तपाईँले न्याय पाउनु भएको छ त?
अब न्याय त मैले सरकारले मलाई दिनु पर्यो, पहिला एमाले काङ्ग्रेसको सरकारले मलाई दिएन न्याय होइन, मलाई अहिले बालेनको सरकारले दिन्छ भन्ने आशाले म यहाँ आएर यस्तो मुख डढाएर पुरा एक महिनादेखि यहाँ म बसिरहेको छु। दिनै पर्छ। म एकदमै, म चाहिँ मैले भने नि हिजो ईश्वरी जस्तै मलाई पनि 3-4 पटक घाइते बनाएको व्यक्ति हो होइन। यो चाहिँ मेरो एरिया गाउँमा मेरो छरछिमेकमा गएर पनि सोध्न सक्नुहुन्छ, तर म निडर महिला भएर मात्रै आज म यो ठाउँसम्म टेकेर यतिको भएको छु कि होइन। त्यही कारणले यस्ता केटा मान्छेलाई चाहिँ नि कारबाही चाहिँ गर्नुपर्छ। अहिले उसले अर्को बिहे गरिसक्यो होइन, बिहे गरेर छोरा पनि पाइसक्यो होइन, मपट्टिको छोरी छ होइन। मलाई यति अन्याय अत्याचार भएको छ, यो कुराहरू चाहिँ छरपष्ट हुनुपर्छ। भोलि गएर नेपाली सेकेन्ड नेपाली ब्रोले अर्को उ गऱ्यो भने तपाईँहरूले फेरि सुन्न नपरोस् कि, त्योभन्दा पनि डेन्जर मान्छे ऊ, झन् डन मान्छे हो मेरो बुढा।
भनेपछि अहिले सरकारलाई छिट्टै तपाईँले झकझक्याउनु भयो नि त यहाँ मिडिया मार्फत।
अनि हो एकदम म डन भन्छ उसले होइन, पावर लगाउँछ यताउति गर्छ मलाई होइन पुरै। अब म त लडिरहेको छु।
अब त के तपाईँ रासोपाको हुनुहुन्छ।
पावर लगाउँछ भन्नुहुन्छ, पावर चाहिँ कसको लाउने?
पहिला काङ्ग्रेस एमालेको लाउँथ्यो, अब अहिले त हेरौँ न सरकार आज। अब यो मेरो सहकारीको केस अब के हुन्छ, त्यसपछि म महिला हिंसाबाट लडिरहेको छु कि म कानुन पनि हातमा लिन्छु।
तपाईँ त रासोपाको नेता, अब तपाईँमाथि पनि पावर लाग्ला र भने।
यस्तो के मपट्टि पावर लगा भनेको होइन नि त, म अन्यायमा परेको महिला हो, सरकार मेरो कुरा सुनिदे, म माइती घर आएर बसिरहेको छु, भोलि फेरि अर्को ईश्वरी हुन नपरोस् हो किन, त्यो भन्नलाई आएको हो नि त। त्यो कुराहरू त अनुसन्धान गरे पनि हुन्छ, बुझे पनि हुन्छ। मैले चाहिँ के भन्छु, दुई पक्षलाई राखेर यो कुराहरू गरिदियोस् भन्ने मेरो चाहिँ धारणा हो। यस्ता परपुरुषलाई चाहिँ कडाभन्दा कडा कानुन हुनु पर्यो होइन।
अब बालेन शाहलाई के भन्नुहुन्छ मिडिया मार्फत?
प्लस
ईश्वरी जस्ता अरू आइमाईहरू, महिलाहरू, आइमाई पनि राम्रो शब्द हो,
महिला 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 होइन होइन महिला
महिलाहरू
महिलाहरू होइन, आइमाई पनि राम्रो हो क्या, सब महिलाहरूलाई यस्तो घटना नघटोस् भनेर
महिला होइन
सेकेन्ड म आइरहेको छु लिस्टमा है।
के भन्नुहुन्छ बालेन शाहलाई? सन्देश के छ कडाभन्दा कडा नियम बनाउनको लागि?
बालेन शाहलाई के भनिरहेको छु भने अहिले ईश्वरी जस्तै के अरे केस चाहिँ म लडिरहेको छु माइती घरबाट होइन। म यहाँ माइती घरमा बसुन्जेल म सुरक्षित छु होला होइन, तर म माइती घरबाट उठेपछि यो मलाई मार्छु भनेको छ नि त होइन। यो चाहिँ कसले लिने त? म त राज्यलाई यो पनि खबरदार म गर्छु कि मेरो कुरा यदि सुनवाई ढिला भयो भने होइन, ऊ भयो भने म अब सिंहदरबार पनि जान्छु। मलाई चाहिँ न्याय चाहियो, मलाई कसरी हुन्छ सुरक्षा त चाहियो। मलाई पनि धम्की आएको छ,
तपाईँलाई पनि मार्ने धम्की आएको छ।
मलाई पनि धम्की आएको छ, मार्ने धम्की आएको छ। मलाई सरकार छिटोभन्दा छिटो मलाई पनि सुरक्षा चाहियो, किनभने यो तत्कालको कुरा हो, 2-4 दिन अगाडिको कुरा हो, त्यही मरिसक्यो होइन, फेरि अर्को कहाँ हो पनि मारिसक्यो रे। अनि त्यो कारणले भोलि धन्यवाद, नमस्ते।
तपाईँ आज पशुपतिमा एउटा दुखद घटनामा गएर आउनुभयो। नेपाली ब्रो तपाईँको साथी पनि हो, मजाले चिन्नुहुन्थ्यो। यस्तो घटना गरे के हो खासमा, यो किन त्यसो गरेछन्?
मेरो साथी भन्नाले म त्यस्तो नजिक चाहिँ होइन, तर उसलाई मैले विगत 5 वर्षदेखि चाहिँ चिन्छु होइन, तर म उसँग कहिले नजिक चाहिँ भइनँ है।
हजुर
मलाई उसको त्यो पहिलादेखि नै स्वभावहरू बानीहरू मन नपर्ने, अनि मैले भनिहालेँ अरूहरूले त भाइरल भाइरल भनेर उसँग टिकटकहरू पनि बनाउँथेँ, तर उसँग त मैले ऊ मसँग टिकटक बनाउन आए पनि म जान्थेन कि बनाउन, मलाई त्यस्तो इरिटेट लाग्थ्यो कि त्यो मान्छे देखेर पहिलादेखि नै।
हजुर, तपाईँले पहिल्यै चिन्नु भएको रहेछ है हत्यारा भनेर।
हत्यारा भनेर त पहिल्यै जे होस् मैले हेर्नु न, मेरो एउटा कुनै त्योसँगको न टिकटक छ, न मैले त्योसँगको होइन एउटा चिया खाएको गफ छ, न के छ क्या, उसँग म एकदमै टाढा है। त्यही भएर ऊ कस्तो छ के छ भन्ने कुरा चाहिँ मलाई पहिल्यै थाहा थियो कि।
अनि यो आफ्नै श्रीमतीलाई रडप्रहार गरेर हत्या गर्नुभयो नेपाली ब्रोले, कसरी लिनुभएको छ? यो त महिलामाथिको बडो चरम
अन्याय अत्याचार
अन्याय भयो नि त होइन, अत्याचार भयो। आफ्नै श्रीमतीलाई
तपाईँहरूले रडले भनेको सुन्नुभएछ होइन, रडले होइन नि।
केले हान्नुभएछ?
यस्तो छ कि रड त अहिलेसम्म खुलेको छैन होइन, रड भनेर भेटेको पनि छैन, खुलेको पनि छैन है। प्रशासनले भेटेको भनेको एउटा चक्कु भेटेको छ, जुन कि त्यो उसले जुन हत्या गरेको ठाउँमा चाहिँ उसले धारिलो हतियार भनेर चक्कु भनिएको छ कि त्यो चक्कुले उसले पहिला हातमा हानेछ, हातमा हानिसकेपछि हात घाइते भइसकेपछि ऊ भाग्न खोज्दाखेरि उसलाई समातेर अनि त्यो खसी छिनाएको जस्तै छिनाएको रहेछ क्या। उसको जम्मा कति थियो अरे भने 4 अमल मात्रै थियो अरे के पोस्टमार्टम गर्दाखेरि उसको परिवारले हेर्दाखेरि घाँटी मेन, यो मेन घाँटी नै कति जम्मा 4 अमल मात्रै बाँकी थियो अरे के, छ्याप्पै थियो अरे के।
कहाँको मतलब गर्दन कि छाती अथवा ए घाँटी चाहिँ सिधै
भनेपछि त त्यो त रडले हानेको त बरु टाउकोमा रगत जमिन्थ्यो, मरिन्थ्यो होला नि त होइन।
एउटा कुरा नि, अब सुन्नुहोस् न, अब तपाईँको रोल गर्नलाई पर्खिने भने हजुरको राजा बन्ने पालो त आउँदैन,
हृदय राजा बनाउनु हिँड्नु भएको त
कसको पालो
राजा बन्ने पालो आउँदैन। तर तपाईँ चाहनुभयो भने नि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ साँच्चैको जनताको लागि काम गर्न सक्नुभयो भने।
कस्तो कस्तो राष्ट्रपति बन्न सक्नुहुन्छ।
अनि
यहाँ? म कुनै पनि विदेशीहरूसँग कसैको केही पनि मोल्न नि सक्दिनँ, केही पनि गर्न नि सक्दिनँ। हाम्रो त्यो नमलिकन नगरिकन यहाँ केही पनि पाइँदैन, पाइँदैन, हुँदैन, हुँदैन यहाँनिर।
अनि राजा आएपछि तपाईँले के पाउनुहुन्छ?
तर अहिले चाहिँ नेपाली जनताहरू अति भएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिकको हैसियतले बालेनलाई भोट दिएको हो।
होइन राजा, ए हजुर, राजा आउँदा राजा आउँदा तपाईँ राजा बन्नुहुन्न नि त।
कारण चाहिँ रासपा मात्रै भनेर भनेको भए पनि
राजा आउँदा राजा राजा भन्ने हो, तपाईँ राजा बन्ने हो त।
रासपाका कारणले गर्दाखेरि क्या कारणले गर्दाखेरि चाहिँ भोट आएको भन्न,
ए बालेन
तर यो
भोट आएको
शाहले राजा ल्याउने भएर तपाईँले खुब सपोर्ट गरिरहनु भएको छ है।
त्यो होइन। सारा सम्पूर्ण
के त के भन्छ नि त मान्छेले, त्यो भन्छ
देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो देशको माया गर्नको लागि राजाको पनि ठुलो भूमिका त्यो बेलादेखि यो बेलासम्म चाहिँ रहेको देखिएको हुँदा राज संस्था सहितको नेपाल स्वतन्त्र नागरिक सरकार जनताको सरकार हुनु पर्यो। अब कसैको चाहिँ के अरे
के अरे भिडियो मात्रै बनाउन आएको कि साँच्चीकै हाम्रो यो पीडा चाहिँ नि बाहिरसम्म पुऱ्याउन आएको हो भनेर भने मैले उसलाई होइन। अनि उसले के भन्यो भने यहाँनिर के अरे प्रकाश गुरुले पठाएको हेर्नलाई, विनय दाइले पठाएको र तपाईँहरूलाई के चाहिन्छ के गर्नुपर्छ भनेर उसले त्यो पनि भन्यो है। भनेपछि अनि त्यो केटीलाई ल भिडियो समाप्त भन्यो होइन। भनेपछि अनि को त उहाँ भने उहाँ मेरो क्लोज फ्रेन्ड, तर मलाई थाहा थियो होइन ऊ नै हो उसको गर्लफ्रेन्ड र त्यो कारणले मुद्दा चलेको हो अदालतसम्म भन्ने कुरा मलाई थाहा थियो। तर ऊ एउटा घृणित मान्छे हो, तर किन कुरा कोट्याउनु यहाँ भनेर मैले कोट्याएन त्यो दिनमा है। यो घटनाभन्दा एक हप्ता अगाडि यहाँ
त्यसो भए त त्यो त प्ले बोय नै रहेछ है, केटी देख्नै नहुने,
तपाईँलाई सब थाहा छ है,
प्ले बोय पनि, प्ले बोय त प्ले बोय, महाको प्ले बोय, एउटा आफ्नो घर होइन, एउटा परिवार के भन्ने बुझ्दै नबुझ्ने कि।
बोकाभन्दा खतम रहेछ
अहिले त प्ले बोय पनि घर परिवार त बुझ्छन् नि, घर परिवारको रेस्पेक्ट गर्छन् होइन, घर बाहिर बाहिर खेलाउँछन्, घरमा त्यस्तो त गर्दैनन् नि त। तर उसले त बाहिर पनि खेलाउने, घरमा टर्चर दिने एउटा केटीको कारणले आफ्नो एउटा होइन त्यत्रो मर्छु बाँच्छु भनेर सँगै लिएर आएको त्यस्तो एउटा देशको रक्षा गरेर बसेको एउटा आफ्नो श्रीमतीलाई उसले कसरी मार्न सक्यो ल भन्नु त।
त्यो पनि आर्मी हुनुहुँदो रहेछ उहाँ।
अनि आर्मीको पनि राम्रो पोस्टमा हुनुहुन्थ्यो उहाँ, एकचोटि रिटायर भएर पनि फेरि डबल जागिर खाइराख्नु भएको थियो बालबच्चाको लागि भने होइन। उहाँले धेरै राम्रो गरेर त घर सम्हालेर एउटा आफ्नो तरिकाले शान्ति सेना गएर आएर घर बनाएर होइन उसलाई पनि पालिरहेको थियो कि यो खातेलाई, यो खातेलाई पनि पालिरहेको थियो।
ए नेपाली बोरोलाई उल्टै पालिरहेको थिएन है।
यसले ग्यारेज खोल्ने भन्यो होइन, ग्यारेजहरू पनि पछि उसकै बुढीले यताउति गरेर खोल्थ्यो। यसको त हिम्मत, यसको त खुबी केही पनि थिएन के, जुन उसको बुढीको साथ सपोर्ट र उसको ससुरालीको साथ सपोर्टले यो मान्छे गाडी चढेर अहिले यसरी केटी खेलाउन हिँड्ने चाहिँ उसको बुढीले गर्दा भएको हो के।
के भन्नुहुन्छ नेपाली बोरोलाई के भन्नु?
जनतालाई साउदीमा लगेर मार्ने कुरा गर्नुभयो तपाईँले चाहिँ,
किन अनि यहाँ छैन त, यहाँ छैन त अनि के गर्ने त? त्यसलाई त मार्नु पर्यो। त्यो निक्ल्यो भने त भोलि त म बोलेको मान्छे मलाई पनि मार्न आउँछ, त्यसको त के ठेगान अब, के ठेगान?
परिवार सखा पार्ने धम्की दिएको रहेछ नि त।
परिवार सखाप, उसको बारेमा बोल्ने मान्छे सखाप होइन, उसको जसलाई पनि सखाप भन्छ। अब यसको त के अरे आधी दिमाग घुमिसकेको छ, अब निक्लेर भोलि 5-10 वर्षमा सफाइ पाउला ढरौटीमा निक्ल्यो भने त यसले त अरू 8-10 जनालाई पनि फेरि मार्ला नि त।
आफ्नै छोरोलाई मार्ने कुरो छ अरे त्यहाँ, छोरो जेठो छोरो चाहिँ भागी भागी बाँचेको भन्ने कुरा छ।
त्यही त हो, छोरोलाई परिवारलाई जसलाई पनि यसले मार्ने छ भनेपछि यसलाई साउदी लगेर यहाँ भएन भने साउदी लगेर मार्नु पर्यो।
त्यस्तो खालको केही दुर्व्यवहार भयो?
मलाई त्यस्तो केही पनि भएन, किनभने केटाहरूले पनि केटी चिन्छ नि त। म पनि त्यही अनुसारको नजिक भएर उसलाई ए अँ भन्न गएको भएदेखि मलाई पनि भन्थ्यो होला होइन। म त अब स्ट्रेट बोलिदिन्छु नि त, मलाई मतलबै छैन त्यस्तो कुराहरूमा होइन। त्यही कारणले उसले मलाई किन भन्न सक्छ, आँट हुनु पऱ्यो नि भन्न पनि।
अब यो घटना भयो, यो घटना हुनुभन्दा अगाडि उहाँको बुढीले र छोराले पटक पटक प्रहरीलाई पनि निवेदन दिन खोज्नु भएको रहेछ, तर लिएन छ। यस घटनाले महिलाहरूमाथि झन् पीडा भएको महसुस हुँदैन भने के भन्नुहुन्छ सरकारलाई, पुलिस प्रशासनलाई?
यो चाहिँ मैले के भन्छु भने पुलिस प्रशासनले हेलचक्राइ गरेकै हो होइन। किनभने एउटा त्यो नेपाली ब्रो भन्ने मान्छे चाहिँ कस्तो टाइपको भने खेलाउन जस्तो टाइपको मान्छे हो कि यो होइन। प्रहरीले पनि पत्याएन के, यसको निवेदन त्यही कारणले नलिएको हो कि उहाँहरूले पनि यो खेलाउना खेलाउना भन्दा भन्दा यसले मान्छे मार्छ र यसले पिट्छ र भन्ने टाइपको चाहिँ प्रहरीहरूमा पनि एउटा भयो कि त्यो खेलाची गर्दा हो भ्रम पर्यो।
भ्रम पर्यो प्रहरीमा पनि।
अहिले प्रहरीहरू पनि किन नलिएको होला त्यो, मैले त्यो भन्ने कुरा त पछुताइरह होला नि के, यतिसम्म गर्छ भने त कसैले पनि सोचेको थिएन कि।
तर यस्तो नि त बारम्बार आफ्नो श्रीमती कुट्ने, बाटैबाट अनेक गर्ने त पहिल्यैदेखि घटना त भएरै छ नि त।
घटना एकदमै पहिलादेखि नै भएको, उसको यो आचरण त पहिलादेखि नै उसले अब महिला हिंसामा चाहिँ उसको बुढीलाई पारेकै रहेछ होइन, पारेको पनि हो रे।
त्यसरी त हो।
यो एक वर्षमा चाहिँ यो केटीसँग लागेर छर्लङ्गै भएको कुराहरू यो होइन, जसले पनि आम 3 करोडले पनि न्युजहरूमा देखेर थाहै पाएको कुरा हो। तर योभन्दा पहिला पनि उसले चाहिँ नि आफ्नो श्रीमतीलाई चाहिँ कहिले होइन अब पिट्ने, कहिले कुट्ने, कहिले घरबाट निकालिदिने, कहिले के एकदमै मानसिक टर्चर दिन्छ। तर उसले आफ्नो इज्जत जान्छ भनेर कहिले पनि त्यो कुरा चाहिँ गाउँले र आफ्नो आफन्तलाई कहिले पनि भन्दैन थियो अरे कि। उसले अत्याचार भएर यो जुन अहिले केटी पक्रेको छ नि, यो केटीको केसपछि उनीहरूलाई रङ्गे हात पोखराबाट भेटिसकेपछि त्यसपछि यिनीहरू दुईजना छुट्न नसक्ने ट्रु लभ परिसकेपछि यिनीहरू दुईजनाको बिचमा ले गर्दाखेरि उसको घरसम्म पनि समस्या भयो होइन। समस्या भइसकेपछि अनि उसले उसको बुढीले पनि एक्सन लियो नि त। एक्सन लिँदा लिँदै अनि उसले अब ल तिमी त्योसँग खुसी हुने हो भने जाऊ। त्योभन्दा पहिला त उसले केटीहरूसँग टिकटक बनाउने, एक दिनको लागि घुम्ने, लिएर हिँड्ने त थियो। तर उसको बुढीले त्यतिसम्मलाई त माफै गरेको थियो नि त, सके कमसेकम घरमा ल्याउँदैन, बिहे गर्दैन, जेसुकै गरोस् बाहिरी भन्ने कुराहरू थियो नि त होइन। एउटा सेलिब्रेटी भन्थ्यो होइन, अब त्यही हिसाबले होला भन्ठान्थ्यो, उसको बुढीले सिरियस लिन्थेन। तर बिचमा यो अहिले प्रतीक्षा भन्ने केटी जोडियो जुन विगत 1.5-2 वर्ष अगाडिदेखि होइन। त्यसपछि ऊ घरमा नजाने, त्यो केटीसँगै बस्दिने, त्यो केटीलाई लिएर हिँडिदिने, त्यो केटीसँग कहिले पोखरा पुग्दिने, कहिले नगरकोट पुग्दिने, कहिले कहाँ पुग्दिने।
तपाईँले नाम लिनुभयो नि होइन, त्यो फेरि अनुसन्धानमा छ यो केस होइन, हामीलाई अब अप्ठ्यारो पर्न सक्छ फेरि होइन, अनुसन्धानलाई होइन, अनुसन्धानलाई प्रभाव पर्न सक्छ होइन।
तपाईँलाई किन अप्ठ्यारो?
तपाईँले राम्रोसँग चिन्नु भएको छ भने बोल्नु, होइन भने नबोल्नु यस विषयमा चाहिँ,
यस्तो हो कि मैले चिन्नुभन्दा पनि हजुर अनुसन्धान भएर त त्यो केटीलाई सार्वजनिक गरिसक्यो।
किनकि अनुसन्धान भइरहेछ नि त्यो कुरा त, अनुसन्धान भइरहेछ, प्रहरीले अनुसन्धान गरिरहेछ।
त्यो केटीलाई इभन यहाँ अस्ति त्यसले दुईचोटि हाम्रो राति यहाँ लिएर आएको, त्यही केटीलाई लिएर आयो होइन, सबै हाम्रो नर्स त्यो केटीलाई लिएर आयो यहाँ राति।
त्यो नर्स भयो, नर्स होला।
लिएर आएपछि अनि मलाई के छ साथी भनेर भन्यो।
ए ओके।
अनि मैले भनिसकेपछि भनिहाल्यो त यो सबै भनिरहेको छु, योभन्दा कति भन्ने। अघि त लुकेर म त्यो देखिरहेको थिएँ मैले उसमा होइन, त्यो के अरे टाउको कतिसम्म सकेको भने त्यो टाउको त लुकाउनु नि, त्यो टाउको चाहिँ देखाएर पुलिस भ्यानमा के त्यसलाई म्याथ थप्न लिएर आएको रहेछ। ट्याक्क उसको आफन्तहरूले यसलाई मार्नुपर्छ मार्नुपर्छ भन्दाखेरि अझ खुलेआमा यसरी हेरिरहेको थियो। म त्यहाँ भएको भए त म त्यसलाई त हान्ने होइन, तर एक दिन एक दिन त भेटी नै हाल्छु नि।
तपाईँ भए हान्नुहुन्थ्यो है,
तर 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 तपाईँले नि त्यस्तो खालको मान्छेका वरपर को केटी जोडिएका छन् तपाईँलाई सबै थाहा हुँदो रहेछ है।
भेट्यो भने के गर्नुहुन्छ? म साथी हो नि त।
यस्तो हुन्छ कि भगवान्, अहिले सामाजिक सञ्जाल छ होइन, हरेक कुराहरू छ। अनि को केटा कस्तो, को केटा यदि पनि अनुसन्धान गऱ्यो भने त नेपालमा बाँच्न गाह्रो छ कि हामी केटी मान्छे।
अनुसन्धान गर्नुपर्ने भयो है।
अनि कस्तो यो मान्छेले कहाँ लगेर फसाउँछ के गर्छ भने त सामाजिक सञ्जालबाट पनि अहिले त टिकटकबाट पनि धेरै कुरा जानकारी छ नि त।
त्यो नेपाली बुढो त तपाईँसँग पनि नजिक हुन खोजेको रहेछ, मान्छे त बेलैमा चिन्नु भएछ तपाईँले।
नजिक हुन त अब खोजिहाल्छ देखेपछि मान्छेलाई होइन, त्यस्तो जाबहरूसँग को नजिक हुन्छ र। त्यो खातो त्यसलाई त मैले पहिलादेखि मान्छेको भाँडै होइन, त्यो त औकातहीन केटा, त्यो त काम नलाग्ने। त्यस्तो त त्यसको बुढी उसको जुन मरेर गयो नि उसको बुढीले घरमा भाँडा माझ्न पनि सुहाउँथेन के, उसको खुट्टा मोल्न पनि सुहाउँथेन थिएन, त्यसको भाँडा माझ्ने औकात पनि थिएन।
भाँडा माझ्ने अवकाश पनि थिएन। ओहो,
त्यसलाई राजा बनाएर राखेको त्यो उसको बुढीले आर्मीको एउटा ड्युटी गरेर
त्यस्तो हो भने केटीहरू किन पछि लाग्दो रहेछन्? ह्यान्डसम भएर हो।
त्योसँग अब कार हरियो कार छ त्यसको देखाएको छ अहिले जुन मार्न युज गरे नि, मार्न युज गरेको कार पछि त्यसले त्यो ऊ खोलिसकेपछि अनि ट्याक्सी टाइपको कार हो त्यो, 2-3 लाखमा पनि आउँछ, त्यो 2-3 लाखमा पनि आउँछ।
त्यो कार हो कि त्यो कार हो कि ट्याक्सी हो त्यो?
त्यो मोटरसाइकल भन्दा नि सस्तो पर्ने त्यो ठ्याङ्ग्रो हो, त्यो चिटिक्क पारेर अनि त्यो जुन त्यसले कपाल चिलिक्क बनाएर मुख चिलिक्क बनाएर गाडी पनि चिलिक्क बनाएर हिँड्छ।
दुःख परिश्रम गरेका छ भने उहाँ
तपाईँ त राजावादी, खङ्कार राजावादी पो रहेछ।
राज संस्था भए के फरक पर्छ त?
बालेन शाहले त्यो गलत गरेको पनि किन ठिक भयो भन्नुभयो त? बालेनले राजा ल्याउँछ भन्ने हल्ला छ, त्यही भएर होला होइन?
तपाईँ त्यो चाहिँदा नचाहिँदा प्रश्न सोधेर त्यसको उत्तर पनि पाउनुहुन्न होइन।
चाहिँदा नचाहिँदा कुरै होइन नि सर, सत्य कुरा प्रश्न हो नि।
उहाँको चाहिँ के अरे होइन, तपाईँको हजुरबाको नाम तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
हजुरबासँग छोडिदिनुहोस्, तपाईँले राजा किन चाहियो भन्नु,
हो, हाम्रो पनि चाहिँ यो देशमा चाहिँ राजा महाराजाहरूले चाहिँ धेरै दुःख किन चाहियो?
किन चाहियो राजा भन्नु न।
अब नेपालमा लडाइँ झैझगडा कुटमार अन्त्यबाट चाहिँ आफ्नो भएको चाहिँ जल जमिन जडीबुटी जनावर संस्कृति जलवायु जङ्गल विभिन्न कुरा चाहिँ विदेशीहरूले हस्तक्षेप गर्न आँटे, अब गर्न दिनु हुँदैन। हामी सारा सम्पूर्ण नेपाली जनताहरू एक घिउको हुनुपर्छ भन्नेका खातिरमा राज संस्था सहितको चाहिँ नेपाली नागरिक सरकार, जनताको सरकार हुनुपर्छ भन्ने होइन।
अब को त राजा, राजा चाहिँ को होला त? राजा आयो, अब राजा बन्ने चाहिँ को भन्नुहोस् न त।
2 दिन एक हप्ता अथवा एक हप्ता 2 दिन एकै दिन भए पनि पहिलो अब रोल क्रम अनुसार चाहिँ के अरे राजा ज्ञानेन्द्र भइदिए केही आपत्ति भएन, अथवा चाहिँ 24 घन्टेका
भयो। अहिले प्रधानमन्त्री बन्छु भनिरहेको छ, नक्खु कारागारको हो कि दिल्ली बजारको हो, त्यो सपना पुरा गरिदिँदैछु म केही समयमा। मैले पहिला नि भनेको थिएँ गृहमन्त्री हुन्छ।
तर तपाईँलाई त गम्भीर आरोप छ हनी ट्यापर भनेर उहाँले बोल्नु भएको छ।
त सुन्नुहोस्, हनी ट्यापर भनेको मिनिङ के हो मलाई भन्नु न।
अब खोइ के हो, महेश बस्नेतले भन्नुभयो, महेश बस्नेतले
म कसले भन्यो? महेश बस्नेतलाई सोधिदिनुहोस्। महेश बस्नेतलाई एउटा कुरा म यहाँबाट चुनौती दिन तयार छु, एक रुपियाँ पैसा शोभा पाठकको खातामा आएको रहेछ भने यो टुडी खेलमा तपाईँहरूको अगाडि झुन्डिन्छु, होइन भने महेश बस्नेतले मेरो खाएको तिर्नुपर्छ। मेरो खाताबाट महेश बस्नेतको खातामा गएको छ, निकालौँ ल, निकालौँ।
उल्टै खुवाउनु भएको छ है, उल्टै खुवाउनु भएको
अब मैले बोलेको थिइनँ आजसम्म। यदि तपाईँलाई त्यो भनेको हो भने महेश बस्नेतलाई मेरो अगाडि लिएर आइदिनुहोस् र उसको खाता एभरेस्ट ब्याङ्कको खाता टेस्ट गरौँ, अनि कसको खाताबाट कसको खातामा गएको रहेछ, कसले ठगेको रहेछ, कसले लुटेको रहेछ, कसले अस्मिता लुट्यो, कसले सम्पत्ति लुट्यो, त्यो कुरा म पछि बनाउला। मलाई पैसासँग कहिले जोड्नु छैन, बुझ्नुभयो?
तपाईँको अस्मिता सँगसँगै सम्पत्ति पनि लुट्यो है, दुई थरी।
1 रुपियाँ पैसा मात्रै मैले भनेको छु, 2000 रुपियाँ मेरो मोबाइलमा ट्रान्सफर गरेको थियो म बिरामी भएको बेलामा एभर्सनको टाइममा। त्योभन्दा बाहेक 1 रुपियाँ पैसा शोभा पाठकको खातामा आएको रहेछ भने म तपाईँहरूको अगाडि यही माइतीघर मण्डलामा टोइलेट खाएर यहीँ झुन्डिएर मरिदिन्छु, म सेरिएर मर्न तयार छु। महेश बस्नेतले एक चिम्टी सिन्दुरभन्दा बढी दिएको रहेछ भने मलाई भन्नुहोस्, आजसम्म पनि लाग्छ तपाईँलाई?
होस्, तपाईँलाई त झन् पीडै पीडा दिएको रहेछ।
म त बोल्दिनँ, किन यो आर्थिक मामिलामा बोलेर बस्नु? मलाई जहाँ अन्याय भएको छ त्यो शोषणको विरुद्ध बोल्छु भनेर लडेर हिँडेको मान्छे हो। कसलाई गर्यो हनी ट्यापर? हनी ट्याप चाहिँ मलाई गरेको छ। यदि जाने हो भने जेल त्यो जानुपर्ने थियो। अर्काको अस्मिता पनि लुट्ने, अर्काको छोरीचेलीको जिन्दगी पनि बिगार्ने, खाने पनि, अनि अझ अर्कालाई हनी ट्यापर भन्ने। ल्याउनुहोस् त मेरो अगाडि, कठालो समातेर घिसार्छु म यहाँ। लिएर आउनुहोस् यहाँ अगाडि, तागत छ तपाईँको, ल्याउनुहोस्,
तपाईँको अगाडि आउन त डराउनुहुन्छ उहाँ,
लिएर आउनुहोस् न। कहाँ बसेर बहस गर्ने? सोमबार डबली आउने कि टुडी खेलमा आउने कि माइती घरमा आउने कि यो सडकमा महेश बस्नेत हिँडेर देखाओस् मेरो अगाडि। यो च्यालेन्ज हो महेश बस्नेतलाई, लिएर आएर देखाउनुहोस्। लाज लाग्दैन अर्काको छोरीको जिन्दगी तहस नहस बनाएर? आज अपराध त कराइरहेछन् जनताले, भक्तपुरबाट लहरिदिइसके, चुनाव हारिसक्यो, घर जलिसक्यो, श्रीमतीको हतकडी लागिसक्यो, अब कति के हुन बाँकी छ र?
तपाईँको केही पनि
सामाजिक रूपमा बहिष्कार भइसक्यो, अब के बाँकी छ? एउटा त्यसको हातमा हतकडी लाउन बाँकी छ। त्यो सपना म छिट्टै पुरा गर्छु, हेर्दै जानुहोस्। एउटा महिलालाई रुवाएको र महिलाको अस्मिता लुटेको भलो कसैलाई पनि हुँदैन र म दिँदिनँ।
हस् दिदी, धन्यवाद।
नि त्यो त त्यसलाई त होइन 7 जुनी त के अब त्यसलाई अब आउने कुनै जुनी पनि त्यसलाई मनुष्यको जुनी नै नदियोस् के।
दिदी तपाईँले सङ्गत गरे भएर नि ऊ यसरी मान्छे नै मार्ला भन्ने तपाईँले कल्पना गर्नु भएको थियो कुनै दिन?
सङ्गत चाहिँ मैले खासै भने त्यसलाई त्यस्तो नजिकबाट चाहिँ गरेँ होइन, हाई हेलो मात्रै हो।
तपाईँ 5 वर्षदेखि भन्नुभयो त, 5 वर्षदेखि भन्नुभयो नि, अनि तपाईँ डराउनु पर्दैन, तपाईँलाई अनुसन्धानमा तान्दैन प्रहरीले, तपाईँ डराउनु भएको छ।
5 वर्षदेखि देखेको हो त हो। तपाईँ मलाई ताने पनि नताने पनि के हो भन्ने कुरा त खुलेरै देखिन्छ नि त, त्यो अनुसार पो मलाई तान्ने हो त। उसँग मेरो न एउटा भिडियो छ, न त्योसँग मैले एउटा गफ गरेको छु, न चिया खाएको छु, न के थियो। कुनै कुनै कार्यक्रमहरूमा जाँदाखेरि त्यहाँ आइपुगेको हुन्छ, त्यो आइपुगेको बेलामा ऊ केटीहरूसँग चाहिँ नजिक हुन आइदिइहाल्ने के, उसको स्वभाव त्यस्तो थियो कि आइदिइहाल्ने।
ए स्वभाव त्यस्तो है। ल केटीसँग नजिक भइहाल्ने स्वभाव त थियो, हामीले पनि त्यो देख्यौँ, हेर्नुहोस् विभिन्न लेडिजसँग आएको, तर हत्या नै गर्ला भन्ने तपाईँलाई लागेको थियो त?
यस्तो पापीहरू, यस्तो अधर्मी होइन, यो केटीको खेलमा हिँडेको, दिनदिनै नयाँ नयाँ केटी फेर्ने होइन, दिनदिनै नयाँ नयाँ केटीलाई लिएर होटल जाने, दिनदिनै कहिले पोखरा पुग्दिने, कहिले चितवन पुग्दिने, कहिले कता पुग्दिने होइन, यस्तोहरूको दिमाग जतिखेर पनि बिग्रिन सक्छ कि। घटना नै यस्तो केटीहरूसँग हिँडेर होइन, ड्रग्स युजहरू गरेर गर्ने हो कि मान्छेहरूलाई जुन हत्या गर्छन् नि, कि केटीको लत लाग्नु पर्यो कि लागु औषधको लत लाग्नु पर्यो कि। यस्ता व्यक्तिले चाहिँ नि मान्छेलाई कतिखेर मार्छ त्यो ठेगान हुँदैन, चाहे तपाईँकै घरमा होस् चाहे मेरै घरमा होस् के। त्यो मेरो इभन मेरै घरमा पनि केटीको लतमा मेरो होइन अब कोही छन् भने अब मेरो पनि पछि कुरा खुलाउँला होइन, तपाईँहरूलाई मेरो यथार्थ कुराहरू भनौँला होइन। मेरो लाइफमा पनि त्यस्तै नै कुरा भएको हो कि, त्यस्तै नै भएको हो है।
ए भनेपछि लेडिजको पछि लाग्ने, नसालु पदार्थ सेवन गर्ने भनेपछि लाइफमा त्यसले जुनसुकै क्राइम पनि गर्न सक्छ, जुनसुकै प्रकारको हत्या पनि गर्न सक्छ उसले, होइन त?
त्यही कारणले हो त्यस्तो मान्छेसँग चाहिँ जहिले पनि हामी एकदम सतर्क हुनुपर्छ, बुझ्नुभयो नि, एक टाढा रहनुपर्छ।
टाढा रहनुपर्छ।
किनभने उसको त्यो गतिविधि देख्दाखेरि चाहिँ त्यति धेरै हिम्मत चाहिँ त्यसको थिएन मान्छे नै मार्ने चाहिँ होइन, तर उसको हिम्मत भनेको गतिछाडा हिम्मत चाहिँ थियो है, गतिछाडा के एकदमै गतिछाडा। उसलाई जो केटीसँग पनि एकदम भाइरल भइहाल्नमा लाग्ने, अङ्गल मारिहाल्नमा लाग्ने, तपाईँहरूले देखि पनि हाल्नु भएको छ है। त्यो त मैले तपाईँहरूले त टिकटकमा मात्रै देख्नु भएको छ है, मैले चाहिँ उसको लाइभमै देखेको छु कि उसँग भेट्दाखेरि जतिखेर पनि ऊ केटासँग भन्दा केटीसँग अङ्गल मार्न गइहाल्ने, भेटिहाल्ने, बोलिहाल्ने, त्यो केटीलाई अब कहाँ लगिहाल्ने हो कि के गरिहाल्ने कि एकैछिनमा माछी जल्ला बनाएर अनि ट्याक्टु कुरा मिलाइहाल्ने खालि त्यो।
तपाईँलाई त्यस्तो।
टाइपको कुराहरू चाहिँ हताहतमा भइरहेको फोनले गर्दा व्यापक रूपमा सोसियल मिडियाबाट बाहिर आइरहेको हो। त्यो त हिजोको सरकार हुँदा होस् अथवा आजको सरकार हुँदा होस्, बोल्ने क्रमहरू बढेको छ, मात्रात्मक वृद्धि पनि भइरहेको होला। तर मूल कुरा के हो भने हिजोको सरकार हुँदाखेरि एकदमै धेरै दण्डहीनताको अनुभव फिल गर्थ्यो जनताले भने आजको जनताले त्यो दण्डहीनताको फिल गर्न नपरे हुन्थ्यो। मुलुकमा कानुनी राज्य छ, कानुनको शासन छ। जसले अपराध गर्छ, जसले अन्याय गर्छ, जसले शोषण गर्छ, जसले उत्पीडन गर्छ कसैमाथि, उसले कानुनको कठघरामा उभिएर सजाय पाउँछ पाउँछ भन्ने हरेकलाई डर भएको स्थिति बसाइदिए हुन्थ्यो नि त्यो सरकारले।
तपाईँहरूको मिडियाले पारिदिनुहोस् न लछार पछार।
अहिलेको सरकारले हौसलाको आवश्यकता हो दिदी।
यस्तो सुन्नुहोस्, जसलाई पनि प्रोत्साहन गर्नुपर्छ क्या, केही गर्छु भन्नेलाई गर है भनिदिनु त पर्यो नि। गरेनन् भने क्वेसन उठाउन सकिँदैन। कहाँ यति 2000 4000ले दिएको मत हो र लाखौँ मत लिएर आएका छन्, त्यो लाखौँ जनता त आइपुगिहाल्छ नि यहाँ सडकमा। अनि त्यति बेला यो सरकार, पहिलाको सरकारले डोरी चढेर भाग्यो, यो सरकार त त्यही भाग्न नि पाउँदैन। उनीहरूलाई थाहा छैन त्यति कुरा।
तर सरकारको त अहिले एकदमै चौतर्फी आलोचना भइरहेछ।
चौतर्फी विरोध भइरहेछ, विरोध भइरहेछ।
यसो चौतर्फी भनेर तपाईँले विरोधका लागि विरोध नभन्नुहोस्। चौतर्फी आलोचना भएको छैन, दुई चारजना झोलेहरू बोल्दैमा केही फरक पर्दैन।
दिदी सुन्नु न, यहाँ यत्रो यो माइती घर मण्डलामा तपाईँले नि देखिराख्नु भएको छ नि, कति यहाँ पीडित हुनुहुन्छ भन्नु त। यो सरकार आउनुभन्दा पहिला यति धेरै हुनुहुन्न थियो कि,
सुन्नुहोस् न, म एउटा कुरा भन्छु, पीडित त हुन्थे, किन हुँदैन थिए? 3 वर्ष अगाडि त म थिएँ होइन।
यत्रो धेरै चाहिँ हुन्न थिए
ए सुन्नुहोस् न, जब मान्छेलाई आश लाग्छ तब न्याय माग्न आउने हो क्या।
भनेको पहिला चाहिँ न्याय होइन, पहिला चाहिँ जस्तै न्याय मैले पाउँदिनँ भनेरै आउँदैन थियो त्यसो भए मान्छे यो माइती घरमा।
मैले त आश नहुँदा नहुँदै पनि लड्छु यिनीहरूसँग, फाइट गर्छु भनेर हिँडेको थिएँ। त्यो नै हो, पहिला हामीले न्याय पाउँदैनौँ, जति गए पनि हामीलाई नङ्ग्याउने हुन्, हामी बरु त्यहीँ मर्नुपर्छ भन्ने डरले त्रासले आएका थिएनन्। अहिले सुदन गुरुङ आएपछि हामीलाई सुरक्षा चाहिँ दिन्छन्, हामी मर्न चाहिँ पर्दैन, हामी न्याय माग्न चाहिँ अब फ्रन्ट लाइनमा जानुपर्छ भने। पहिलो कुरा महिला दिदीबहिनी बोल्न सकेका थिएनन्, महिला बहिनी बोल्न सक्दैन थिए।
खै त मरिरहेछ, देख्नुभयो तपाईँले।
म आफूले एक्लै थिएँ, म यहाँ केपी सरकारै थियो त्यति बेला, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा म एक्लै माइतीघर मण्डलामा न्याय माग्न बस्थेँ के। त्यो आवाज देखिसकेपछि यति ठुला व्यक्तिले त केही गरेनन् दिदीलाई भने अब हामीले पनि न्याय माग्नुपर्छ, झन् सुदन गुरुङ आएपछि भन्ने भएर सबैजना आउनुभएको हो। पक्कै पनि अब गृहमन्त्री भएपछि न्याय पाउनुहुन्छ होला।
फेरि गृहमन्त्री हुने पक्का छ है।
तपाईँले यसो भन्दै गर्दा अस्ति मात्रै अब बालाजुमा एउटा घटना
महिनामा नि गर्मी महिनामा पनि लाउने भनेको आर्म्स देखाउने, टक्क लुगा लाउने, अनि केटी देखेपछि यो आर्म्स यसो फुलाउने, दायाँ बायाँ यसरी हिँडिहाल्ने।
हो, तपाईँकै आर्म्स उसको अवस्था
किन थाहा नहुने त्यो खातेको बानी मलाई, त्यो खाते त्यो चोर होइन,
तर त्यसरी फोहोर नबोल्नु न दिदी तपाईँ।
किन नभए चुप लाग्नु तपाईँ। अनि भने अनि त्यो के को फोहोर,
मान्छे मारेको छ, फोहोर नबोलेर हुन्छ। तपाईँ भेटेको भए के गर्नुहुन्थ्यो
होइन होइन
त्यसलाई त के, त्यसको त के फोहोर बोलेको छ अझ, त्यसको त त्यो हो मिल्ने हो भने त्यसको त्यो नै काटेर त्यसलाई चाहिँ त्यहाँ पुलिसमा झुन्डाइदिनु पर्छ।
के भयो?
के को फोहोर बोल्ने, के को फोहोर हो?
लिङ्ग काटेर गिद्धलाई खुवाउनु पर्छ।
मेन त्यो मेन त्यसले त्यसको यो अहिले बुढीको जुन हत्या भएको छ नि, मेन त्यसको त्यहीले गर्दा हो है। त्यही भाँडो चुन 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 गरेको छ। आफ्नो घरको बुढी हिरोनी जस्तो देख्दा देख्दै बाहिरको केटीहरू चाहिँ उसलाई कति प्यारो होइन, त्यो गर्दा गर्दै गर्दा गर्दै बोका पनि महाको बोका के एक नम्बरको के अब भनिहाल्ने नि, जस्तो भए पनि हुने उसलाई।
अब के भन्नुहुन्छ, सरकारले कस्तो कारवाही गरोस् भन्ने चाहनुहुन्छ? अस्ति त तपाईँहरूलाई प्रहरीले अलिकति धरपकड पनि गर्यो उसको आफन्तहरूलाई, अनि कसै कसैले त यसलाई त मृत्युदण्ड पनि दिनुपर्छ भनेको छ। तपाईँ चाहिँ कसरी कसरी
मृत्युदण्ड त मागेको हो, अब के छ अब होइन, यसको नियम कानुनहरू के छ?
छैन छैन, मृत्युदण्ड छैन।
अब छैन त छैन, अब बनाउन पर्ने हो कि अब यहीदेखि नै सुरु गर्ने हो कि होइन, त्यो चाहिँ हुन पर्यो। यदि मृत्युदण्ड भएन भने साउदी लाने, हामीलाई साउदी देओस्, प्लेन हायर गरेर लाने, साउदी लगेर यसलाई त्यहाँ सबैजना होइन हाम्रो यो सरकारी मान्छे निकाय लिएर त्यहाँ लगेर यसलाई चाहिँ नि आँखा बन्द गरेर त्यहाँ लगेर अनि गर्ने।
ए साउदीमा
सड्ने नै होइन, गल्ने पनि होइन। हामी नेपालीहरू जहिले पनि चाहिँ के अरे छाती चौडाइ पारेर चाहिँ बाँच्न सक्ने खालको हिम्मत साहस गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ म विभिन्न
तर
अब
राजनीतिक दल
यदि राजा भएको भए तपाईँलाई हेर्ने यसरी बोल्नै दिँदैन क्या।
अब राजा ल्याउने पार्टीहरू टुक्रा टुक्रा भइसके, अब तपाईँ एक्लै आउनु भएको छ यहाँ फेरि।
त्यो जेसुकै जेसुकै गरून्, त्यो जसले ओफ्रिन्छन्, जसले नराम्रो गर्छन् तिनीहरू आफै पछाडि हट्दै जान्छन्, आफै अटोमेटिक उनीहरू चाहिँ के अरे तिरस्कार पनि हुन्छन्। जसले देश र जनता भनेर चाहिँ मरिमेट्छ, यही पार्टीमा लागेका मान्छेहरू पनि देश र जनताप्रतिको माया ममता उनीहरूसित छ भने फेरि पनि चाहिँ उनीहरू कुनै पनि बिरुवामा रोग लाग्यो भने त्यो रोगलाई चाहिँ निराकरण गर्यो भने फेरि पनि चाहिँ के अरे मौलाहरू हरियो भएर आउँछ। त्यसले गर्दा यी हाम्रा नेताहरू फेरि पनि चाहिँ के अरे मौलाउन सक्छन्।
होइन, राजा ल्याउने चाहिँ कसले हो भने, राजा ल्याउने कसले हो?
तर देश तपाईँ हामी जस्तै जनताले भने कसले भन्ने हो?
ल्याउने पार्टीहरू 100 टुक्रा भइसके, 100 टुक्रा।
हो हो, त्यो विभिन्न पार्टीमा गएर टाँसिँदाखेरि हो त्यस्तै हुन्छ। होइन, अब हुन्छ। अब नयाँ नौलो तरिकाबाट चाहिँ
तर तपाईँको सपना कहिले पुरा हुन्छ अब? तपाईँको सपना कहिले पुरा हुन्छ?
मेरो सपना अब यसो हेर्दै जाँदाखेरि अब केही सपनाहरू पुरा हुँदैछन्, अब पनि केही होला भन्ने आशा लाग्छ।
त तपाईँ एक्लै हो, तपाईँको पछाडि त कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ तपाईँ। तपाईँ एक्लै हुनुहुन्छ नि।
अनि मलाई किन चाहियो त? मैले कसको के चोर्दै छु, डकैती गर्दै छु र मैले उ गरिनँ।
डकैती कुरा होइन, राजा ल्याउने त एक, राजा ल्याउने एउटैले हो र।
म त एकदमै स्वतन्त्र मान्छे, म स्वतन्त्र हिसाब किताबले हिँड्छु। ए म अब आफ्नै हिसाब किताबले चाहिँ अब गरिराखेकै पनि छ होइन, अब यस्तै हो। अब।
भने नेपाली ब्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य प्रमाणित भइसक्यो, तर त्यही अरू पार्टीमा भएको भए पार्टी नै बदनाम हुन्थ्यो। तर अहिले रासपा बदनाम भएन क्या, त्यो त पार्टीको सदस्य त हो, कुन चा ऊ रासपा नै ह्यान्डल गरिरह र भन्थ्यो। तर पुराना पार्टीमा भएको भए ए पुराना पार्टीको यस्तो यान त्यान भनेर ट्याकै लाग्थ्यो, अहिले किन लागेन त?
लगाउन त लगाउँछन् होला भन्दाले मान्छेहरूले रासोपाको मान्छे रहेछ, रासोपाले जोगाउँछ कि भन्ने त कुरा त भइरह होला नि त। तर भित्रभित्र सानो यो आवाज सानो भयो, अलि चर्को स्वर भइदिएन होला नि त त्यसो भए, त्यस्तो लाग्छ मलाई।
यो आवाज के कारणले रोकियो?
अब अहिले यस्तो स्थिति छ क्या, तपाईँको रासोपा भनेपछि प्रश्नै नगर, ए बालेन्द्र शाह प्रश्नै नगर होइन, त्योसँग जोडिएको मान्छे हो कुरै नगर होइन।
जवाफै पाइँदैन।
अब तपाईँको मिडियाको साथीहरू पनि त्राई त्राई हुनुपर्ने, बालेन्द्रको आलोचना गऱ्यो कि लु भोलि बिहान उठेर चाहिँ तपाईँको ड्युटीमा आउने बेला डराउनु पर्ने हो कि, वा ड्युटी सकेर डेरामा पुग्ने बेलासम्म कतै रासोपाको मान्छेहरूले कतै आक्रमण गरिदिन्छ, डरको स्थिति छ क्या। त्यो पार्टी र त्यो पार्टीसँग रिलेटेड मान्छेहरू भनेपछि बोल्ने बेला सोच, रिपोर्टिङ गर्ने बेला सोच होइन, न्युजहरू लेख्ने बेला सोच, क्यामेरा तेर्साउनु अगाडि सोच, प्रश्न गर्नु अगाडि सोच, आलोचना गर्नु अगाडि सोच, फेसबुकमा स्ट्याटस लेख्ने बेला सोच, कुनै त्यस्तै आलोचनात्मक भिडियो सामग्रीसँग सेयर गर्नुपर्ने अगाडि सोच। घरैभित्र एक से एक तपाईँको चाहिँ अन्धभक्त छन्, एकजना कोही त्यो अल्पमतमा पर्छ उसको।
अब हामीले परिवर्तनको पक्षमा ल्याएको सरकारले अदालतमा पनि परिवर्तन भएको छ होइन। एक नम्बरको लागि फालेर हामीले चौथो नम्बरको ल्याउनु भनेको चाहिँ साँच्चीकै हामीले स्वतन्त्र व्यक्ति पाएका छौँ र अदालत चाहिँ निष्पक्ष रूपमा हुन्छ, सूक्ष्मभन्दा सूक्ष्म रूपमा हाम्रो प्रमाणहरू हेरेर हामीलाई न्याय दिने काम हुन्छ भन्ने आशा।
अहिलेको ठ्याक्कै एक महिनापछि तपाईँले न्याय पाउनु भएन भने बालेन शाह र केपी ओली एउटै हुन् भन्नुहुन्छ त?
होइन होइन, म त भन्दै भन्दिनँ, किन भन्दा मैले न्याय पाएको अनुभूत गरिरहेको छु।
होइन, तपाईँले पहिला न्याय नपाउँदाखेरि केपी ओलीलाई गाली गर्ने, अहिले न्याय नपाउँदा बालेनलाई किन गाली नगर्ने?
सुन्नुहोस् न, किन केपी शर्मा ओलीले मेरो केस थन्काएर राखेको हो? अस्ति यहाँ क्र्याप झ्याप बनाउनुको लागि मुद्दा चलेन त। केपी शर्मा ओलीले त बन्द फाइल बन्द गर्ने गर्ने गरेर दबाएर आएका थिए, अनि गाली नगरेर के म आरती उतार्न जाउँ अगरबत्ती लिएर?
होइन, अहिले पनि त तपाईँको मुद्दा त रोकिरहेछ त, कहाँ चलायमान भइरहेछ त?
कहाँ रोकेको छ, कहाँ रोकेको छ? तपाईँलाई थाहा छ कहाँ पुगेको छ मुद्दा भन्ने कुरा?
ल कहाँ पुग्यो त आज बताइदिनु नि त जनतालाई।
पहिला बुझ्नुहोस् न। अदालती प्रक्रिया अगाडि बढिरहेछ, भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि गाली गर्न मिल्दैन। यत्रो वर्ष 35 वर्ष लुटेर खाएकाले नगरेका कुरा यिनीहरू आउने बित्तिकै के यो ऊ खाएको हो र चाउचाउ चपाएर खा जस्तो हुन्छ?
होइन, जनताले के सोचिरहेछन् भने शोभा पाठक।
होइन होइन, त्यही कारणले डर त अब मलाई खासै डर छैन, लड्छु म होइन, लडाइँ हो लड्छु, तर अब कसरी लड्ने भन्ने कानुनहरू हातमा लिएर सबै कुराहरू चाहिँ नि हातमा लिएर लड्नुपर्छ।
तपाईँ पनि डराइरहनु भएको छ अहिले।
अब
कानुन हातमा लिएर लड्नु हुँदैन, कानुन त साथमा लिएर लड्नु।
कानुनलाई साथ
कहाँ अब हातमा साथमा अब बस यस्तै त हो नि, अब हातमा साथमा सबै कुराहरू ल्याउँ, अब सरकारले पनि सुन्ला होइन, निष्पक्ष को गलत को सही भनेर त सरकारले पनि मलाई पनि मेरो पनि कुरा हेर्ला नि त, मैले पनि राखौँला होइन, छानबिन होला, यो सबै कुरा चाहिँ छिटोभन्दा छिटो गर्नु होला होइन।
हो छानबिन गर्ला,
अनि कि म आफै नै सुसाइड गर्नसम्म हुन पर्छ होइन टर्चरले होइन, अब कि होइन भने चाहिँ सरकारले छिटोभन्दा छिटो त्यस्ता अपराधीहरूलाई चाहिँ नि कानुनको उसमा चाहिँ ल्याउनै पर्छ,
ओहो त्यसो चाहिँ नरोक्नुहोस् है, कारबाही गरेर न्याय दिनु पर्यो तपाईँलाई।
न्याय चाहिँ दिनै पर्यो, कारबाही गरेर न्याय दिनै पर्यो होइन भने अब अहिलेसम्म त मेरो केस भनेको त बाहिरी केस बाहिर छ, अहिलेसम्म केही पनि भएको छैन। तर यो नेपाली ब्रोलाई चाहिँ यदि सरकारले के अरे फाँसीको सजाय हुँदैन भने अब यसलाई चाहिँ नि प्लेनमा हालेर भए पनि साउदी लगेर चाहिँ फाँसीको यहीबाट सुरु गरौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अरू अब सुन्नु न, अब सुन्नु।
युवा युवा जेनजी युवा।